आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान 4को अत्यन्तै लोकप्रिय र जनप्रिय वडा अध्यक्ष धनबहादुर राईज्यूसँग विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
धन्यवाद।
बिहानै अध्यक्षज्यू काममा पुरै हुनुहुन्छ अत्यन्तै, ढुङ्गेकला पार्कको अलिकति जानकारी गराइदिनुहोस् न अध्यक्ष।
अब यहाँ अलिअलि अब खटौँ भनेर हिजो कार्य व्यस्तताले गर्दा श्रम पनि गर्न पाइएन।
हजुर
अनि यहाँ चाहिँ अब बिहान अब सेवा वडाको सेवा पनि यहाँबाट प्रदान गर्दै अहिले त अब क्लोजिङ पनि छ।
हजुर हजुर
नागरिकता के अरे नागरिकताहरू जग्गाको सिफारिसहरू बाहेक अरू खासै काम पनि आउँदैन अहिले।
हजुर
अब योजनाहरू पनि कार्यान्वयन भइसक्यो, बजेटको सिलिङ आएको भए अलिक व्यस्त हुन्थ्यो, त्यो सिलिङ पनि नआएको हुनाले गर्दा अहिले अलिक खाली पनि भएकोले यहीँबाट सेवा प्रदान गर्दै खटेको पनि अब हिजो त 2 हप्ता भयो होला यसरी काम गरिरहेको अवस्थामा।
हजुर हजुर। अब अध्यक्षज्यू पक्कै पनि ढुङ्गेकला पार्कले धरान 4 मात्रै नभएर सिङ्गो धरानलाई नै एउटा पर्यटकीय क्षेत्रको रूपमा पक्कै पनि केही न केही टेवा पुर्याउने नै छ। यस विषयमा तपाईँले धेरै पटक पनि भनिसक्नु भएको छ अध्यक्षज्यू। आज विशेष सन्दर्भ रहेको छ अध्यक्षज्यू, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान 2082 3/27 गतेको दिन एउटा पत्र, एउटा सूचना आएको छ अध्यक्षज्यू। त्यस विषयमा चाहिँ जो स्वास्थ्य विज्ञान प्रतिष्ठानले भनेअनुसार चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रममा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान चाहिँ रेफरल सेन्टरको रूपमा मात्रै कायम हुने भन्ने गरी कुरा आएको छ। यस विषयलाई हजुरले कसरी हेर्नुहुन्छ अध्यक्ष?
होइन, अब यो यस्तो होला हौ, मेरो कुरामा चाहिँ मेरो भनाइ मेरो बुझाइ चाहिँ देशको ऋण 27 खर्ब, अर्ब पनि होइन खर्ब पुगिसक्यो।
ओहो अध्यक्ष,
देश ऋणै ऋणले चलिरहेको अवस्था छ।
हजुर,
जनतालाई चाहिँ भोट पाउने सत्तामा पुगिने माध्यम बनाउनको लागि जुन दल सत्तामा पुग्छ आफू पपुलर हुनको लागि देशले नै थेग्न नसक्ने ऊहरू जुन खालको नीति तथा कार्यक्रमहरू ल्याएर उहाँहरूले एक खालको जनताको भावनासँग खेलिरहेको छ।
नीति तथा कार्यक्रमहरू।
तर कतिपय चाहिँ सरकारले लिएको ठिकै छ, तर त्यसमा चाहिँ मैले चाहिँ देखेको नि क्याटेगोराइज गरेर अथवा त्यसको चाहिँ अति विपन्न, विपन्न होइन, सम्पन्न र अति सम्पन्न छ नि त समाजमा त, तिनीहरूलाई चाहिँ क्याटेगोराइज गरेर त्यो सेवा दिँदाखेरि चाहिँ केही अलिक धेरैलाई दिन सकिन्थ्यो कि अति विपन्नसम्म पुग्थ्यो कि भन्ने मलाई लाग्थ्यो। तर यो चाहिँ सम्मगम्ममा जस्तो ज्येष्ठ नागरिक भत्ता पनि म चाहिँ क्याटेगोराइज गरेर अथवा श्रेणी त्यो स्तर कायम गरेर दिँदा राम्रो हुन्थ्यो मलाई लाग्छ क्या।
हजुर, यो
यो कुराहरू चाहिँ नेपाल सरकारले गरेको भएदेखि धेरै अति विपन्नलाई राहत पुग्थ्यो, जुन चाहिँ सम्पन्न अति सम्पन्नले पाएको कुराहरू भन्दा। तर अति सम्पन्नहरूले पनि सामाजिक काममा त्यो प्राय लिएर पनि हामीलाई अब सहयोगको रूपमा विकासको रूपमा दिनु त दिइरहनु भएको छ, कतिले त दिनुभएको छैन होइन। त्यसो हुनाले नेपाल सरकारले अहिले मैले देखेको चाहिँ यो तुरन्त यो निर्णय गर्नुको कारण चाहिँ एउटा देशले धान्न नसकेर हुनसक्छ होइन, देशले धान्न नसकेर पनि हुनसक्छ। अर्को कुरा चाहिँ यो रिफर गरेपछि भनेपछि त आइडेन्टिफाई भएर गयो नि त, नभए त जोसुकैले पनि त्यो सेवा त उपलब्ध गर्ने भयो होइन, उसले भरिसकेपछि भन्ने कुरा।
ओहो सिफारिस चाहियो। हजुर हजुर
त्यो भर्ने पनि आवश्यकता हुनाले भर्ने हो, सबैले भर्ने भन्दा पनि मलाई चाहिँ लागेको चाहिँ जस्तो उपचार गर्न सक्दैन उसले होइन, त्यस्तो मान्छेहरूले त्यो भरेर जानुपर्छ भन्ने मेरो चाहिँ धारणा क्या।
हजुर हजुर हजुर
मेरो कसैसँग नि आग्रही पूर्वाग्रही होइन, ती हस्पिटलसँग पनि होइन, ती सरकारसँग पनि होइन, तर त्यसो गरिँदाखेरि चाहिँ अझै प्रभावकारी हुन्थ्यो र त्यो चाहिँ जनतामुखी हुन्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ।
लाग्छ। यो जुन प्रथम सेवाको रूपमा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जसले बिमा गरेको छ उहाँहरूले लिन नसक्ने अवस्था आयो र तपाईँले आफ्नो विचार पनि राख्नु भएको छ स्पष्टसँग।
त्यसो हुनसक्छ। तर अब जसरी जनताले सेवा पाइरहेको छ त्यो सेवा सुविधा कटाउनु त गलत छ।
यो हजुर
तर पनि धनबहादुर राईले त्यसरी बोल्दाखेरि ती आम मान्छेलाई पर्न जाने असुविधा त्योप्रति चाहिँ मेरो पनि होइन, आपत्ति चाहिँ होइन होइन।
अँ अँ
त्यो के अरे खेत दुःख अथवा त्यो सेवा नपाउने कुरामा त मेरो पनि सहमति नै छ।
अँ
तर मैले समग्र राष्ट्रलाई अथवा आफ्नो हाम्रो देशको अवस्था हेर्दाखेरि जे कुरा पनि वैदेशिक लोन लिएर काम गर्नुपर्ने गरिरहँदाखेरि अब जनता त सेवा सुविधा अधिकतम पाउनै भन्ने हुन्छ नि त होइन, धेरै पाऊँ भन्ने छ, सबै कुराहरू पाऊँ भन्ने छ।
अँ हो।
अब तर देश आफै ऋणमा छ अनि त्यो सुविधा लिएर पनि हामी हाम्रै टाउकोमा ऋण जाने हो भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो भन्न खोजेको
यो तपाईँको आफ्नो निजी विचारको हिसाबले 100% कुनै पनि मुलुकमा या कुनै पनि देशमा, अझै हाम्रो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा यो जनताको लागि कति हित हुन्छ यस्तो कामहरू अध्यक्ष, के लाग्छ हजुरलाई?
होइन। यो त अति विपन्नलाई त एकदमै अत्यन्तै यो आज त हिजो आज त फेसबुक सञ्जाल र सामाजिक सञ्जालले धेरै सपोर्ट गरेको छ।
अँ
कतिको ज्यान बचाउनबाट जोगिएको छ, कतिको मृत्युदण्ड होइन, अकालको त्यत्तिकैको गल्ती नगरेको मृत्युदण्डहरू बचाउन ब्लड मनीहरू तिर्ने कुराहरूमा यो सामाजिक सञ्जालले अत्यन्तै ठुलो भूमिका खेलेको छ।
अँ हजुर।
होइन भने त कति मान्छे त तपाईँको 2-4 हजारको खर्च गर्न नपाउँदा पनि मान्छेको मृत्यु भएको छ नि त होइन। अब सक्नेले त गर्छ, नेपालमा नभए इन्डिया, इन्डियामा नसके चाहिँ उहाँ अमेरिका कहाँ कहाँ लगेर पनि गर्छन्, चाइना लगेर गर्छन्। तर नहुने मान्छेले त यहीँ बिपी क्याम्पमा लान पनि सकिरहेको हुँदैन होइन। त्यसो हुनाले यो एकदम अत्यन्तै प्रभावकारी छ र त्यसले चाहिँ सम्बन्धित मान्छे र पाउनुपर्ने मान्छेले पाउँदा चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तर नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम हजुरलाई त प्रश्नै थाहा छ होइन? यो हाम्रो देशमा प्रभावकारी रूपमा र प्रत्यक्ष जनतासँग सिधै जोडिएको विषय त्यति देखिँदैन, अलिक धेरै गुनासोको विषयहरू छन्।
जतिको प्रभावकारी हुनुपर्थ्यो त्यतिको छैन। अनि जो कोहीले त्यो बिमालाई प्रयोगमा ल्याउन पनि सक्दैन क्या, जो कोहीले, अलि टाठो बाठोले मात्रै, अलिक बोल्न सक्नेले मात्रै, अलिक चलाकले मात्रै।
जो कोहीले।
त त्यो गरिब निमुखा बोल्न नसक्ने मान्छेलाई त त्यो त घाँडै नै छ क्या, घाँडो छ। अनि अन्तिममा केही नभएर त्यो बिरामीको अवस्था हेरेर, मान्छेको अवस्था हेरेर डक्टर साहबहरूले नै त्यहाँ पहल गरिदिँदाखेरि चाहिँ त्यो सुविधा लिन सकिरहेको अवस्था छ। नभएदेखि त्यो धाउनै सक्दैन क्या, तपाईँको गर्नै सक्दैन, धाउनै सक्दैन, त्यो हिसाबले हो क्या जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ अलिक प्रभावित भएको छैन।
यो प्रथम सेवाकै रूपमा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नलिनु भनेको तपाईँको विचारमा ठिक या बेठिक भन्नुहुन्छ? एक दुई शब्दमा भन्नु पऱ्यो भने अध्यक्षज्यू।
होइन, देशको स्थिति हेर्दाखेरि र क्याटेगोराइज अथवा श्रेणी अति विपन्न, विपन्न, सम्पन्न, अति सम्पन्नहरूलाई यो चाहिँ उपयुक्त हो पाउने व्यक्ति भनेर सम्बन्धित निकायबाट रिफर गरेर जाँदाखेरि चाहिँ पाउनेले पाउँछ, नपाउनेले पाउँदैन होइन। पाउनु नपर्नेले त पाउँदैन नि त। त्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो चाहिँ ठिक जस्तो लाग्छ मलाई।
अब सम्पन्न वर्गका जो जति हुनुहुन्छ उहाँहरू अलिक धेरै प्राइभेट हस्पिटलमै गएको देखिन्छ र स्वास्थ्य बिमा कार्यक्रम विशेष गरेर नेपाल सरकारले अलिक चाहिँ आर्थिक रूपमा जो विपन्न हुन्छ उहाँहरूकै लागि लिएको नै हो जस्तो देखिन्छ।
गएर जान्छन्।
हेर्दाखेरि समग्र रूपमा यसलाई कार्यान्वयनमा त्यति प्रभावकारी रूपमा अगाडि नबढेको देखे तापनि यी विपन्न वर्गहरूको लागि प्रथम सेवा दिँदाखेरि कतिजनाको बुझाइमा ठिक छ भन्ने र आदरणीय मेयर हर्क साम्पाङज्यूले पनि आफ्नो केही अभिव्यक्तिहरू राखिसक्नु भएको छ र कतिजनाको बुझाइमा चाहिँ बिपी क्याम्पभित्र धेरै पहिल्यैदेखि नै धेरै किसिमको समस्याहरू छ र हुँदै आएको छ भन्ने कुरा पनि राख्नुभएको छ धेरैजनाले। र आज यी पत्र पनि सूचना पनि बाहिर आएको छ। बिपी क्याम्पले पछाडि कसरी हेरिराख्नु भएको छ अध्यक्ष तपाईँले?
होइन, अब बिपी क्याम्प आफै निर्णय बनाएर नीति बनाएर जाने कुरा होइन, सङ्घबाट परिचालित हो। सङ्घले त्यहाँको चाहिँ डाइरेक्टरलाई नियुक्ति गरेर उहाँबाट सञ्चालित छ। अब त्यहाँबाट भनेको कुरा रुलिङ गर्ने मात्रै होला, उहाँले मात्रै त्यो भनेको पनि होइन होला। अर्को कुरा चाहिँ ती स्वास्थ्य बिमा कोषमा पैसा पनि छ कि छैन भन्ने कुरा रहन्छ। नेपाल सरकार भन्ने बित्तिकै पैसा हुन्छ यहाँ छ तर दिएन भन्ने खालको हाम्रो आम जनताको सोचाइ हुनसक्छ, तर त्यसको त्यो पनि एउटा हुनसक्छ। तर मेयर साहबको जस्तै आम धरानी जनताको जस्तै सुविधा सबैले पाउनुपर्छ, पाउँदाखेरि र सहज रूपले पाउनुपर्छ भन्ने हो मेरो पनि भनाइ। तर त्यसलाई क्याटेगोराइज गरेर अति विपन्नलाई एकदमै सुलभ तरिकाले पाउनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो अलिकति।
हजुर
किनभने हामी धेरै छौँ नि त, सेवा लिने धेरै छौँ, हाम्रो कोष थोरै छ।
हजुर।
त्यो थोरै कोषले अति विपन्नहरूले सेवा पाउँदाखेरि चाहिँ सरकार पनि छ, नेपाल सरकारले पनि गर्छ भन्ने आवाज पनि हुन्छ भन्ने जस्तो लाग्छ मलाई क्या।
यो अध्यक्ष तपाईँ र हाम्रो यो संवाद जति सुन्दा सजिलो छ अर्थ त्यति गहिरो देखिन्छ।
गहिरो छ,
तपाईँ हामी संवाद अझै पनि यो विषयमा गरिरहेछौँ कि कसरी सेवा पाउने, कसरी सेवा पाउने। खास त कुनै पनि मुलुकमा स्वास्थ्य जस्तो कुरालाई त सरकारले निःशुल्क रूपमा धेरैवटा मुलुकहरूमा चाहिँ लागू भइसकेको देख्छ। स्वास्थ्य, शिक्षा, आधारभूत आवश्यकताहरू भनौँ न।
त्यही त होइन, यहाँको आधारभूत आवश्यकता स्वास्थ्य, शिक्षा, सामाजिक सेवाहरू सबै सुलभ र सही तरिकाले हुनुपर्छ। अनि जरिमाना तिर्ने, कर तिर्ने कुराहरू चाहिँ एक बटन थिच्दाखेरि त्यहाँ हुनु पऱ्यो क्या, मेरो भनाइ चाहिँ।
हो।
अब मैले एउटा संस्था बन्द गर्न कुदेको 3 महिना भयो, अहिलेसम्म सिडिओ कार्यालयमा बन्द भइसकेको छैन, अध्यक्ष स्वयं कुद्दाखेरि होइन। अब अर्को एउटा मिडियाले पनि बन्द गर्नलाई कसो होला।
संस्था बन्द गर्नलाई त्यो खोल्नु पर्यो भने कस्तो समस्या होला?
अनि त्यो एउटा मिडियामा पश्चिमतिर जनकपुरतिरको कुरा हो, उहाँले भन्दै हुनुहुन्थ्यो मैले जरिमाना तिर्नको लागि पनि यति साह्रो धाउनु पर्ने, कर तिर्नको लागि पनि यति साह्रो धाउनु पर्ने, यो सिस्टम छ नि जुनले, यो सिस्टम ठिक हुँदैन क्या, यो ठिक चाहिँ प्रभावकारी छैन क्या।
अह अह अह
जो कहिले पनि गएर नि, जो कहिले पनि गएर एउटा बटन थिचेपछि एउटा चाहिँ लाइनमा लागिसकेपछि त्यसले तिर्न पाउनु सक्नुपर्छ क्या, तिर्ने दिनुपर्छ क्या।
अह
तर त्यो नभएर हुँदैन।
नेपाल सरकारले।
त्यस्तो खालको चाहिँ नेपालको जुन सिस्टम छ, यो सिस्टम चाहिँ अत्यन्तै जनताले दुःख पाउने, आफ्नो मनगन्ती त्यहाँ गरिदिने मान्छेको मनमा खुसी मुड फ्रेस छ भने हुन्छ, छैन भने हुँदैन, त्यो खालको स्थिति छ।
उहुँ,
त्यसरी गर्दा चाहिँ नेपालको अति नै झन्झटिलो छ क्या।
उहुँ,
तपाईँको पैसा तिर्न ब्याङ्कमा लोन तिर्न जानु, तपाईँको सहकारी आफ्नो प्राइभेटमा जानुहोस् खुइ खुइ त्यो लिइदिन्छ, तर सरकारी कुरामा जानुहोस् तपाईँको त्यो लिँदैन।
अँ,
तपाईँको कति समस्या हुन्छ, त्यो ढिलो हुन्छ, त्यसको पेनाल्टी फेरि हामीले तिर्नुपर्छ। त्यो खालको अवस्था आयो हुनाले त्यसलाई चाहिँ चिरेर जानुपर्छ।
तिर्नुपर्छ।
अब हामी चाहिँ हिजोको जस्तो होइन कि के अरे औँठा छाप होइन, अब त धेरै चेतनशील मान्छे छ।
उहुँ, उहुँ,
त्यसो हुनाले त्यो विषयमा हामीले त्यसलाई पनि सुधारेर, त्यो सिस्टमलाई पनि सुधारेर जानुपर्छ भन्ने लाग्छ मलाई,
उहुँ। अब अन्तिम यस विषय सम्बन्धी प्रश्नमा अध्यक्षज्यू, यो जुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले निकालेको सूचना तल्लो वर्गका जो जति नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि प्रक्रिया मिलाउन र सिफारिस लिनका लागि जुन सम्बन्धित ठाउँमा पुगिराख्नुपर्ने अवस्था देख्दाखेरि कहिलेकाहीँ अलिकति बिरामीको अवस्था पनि अझै बढेर जाने हो कि, किनभने समय लाग्ने त देखिन्न।
होइन? बिरामीलाई सम्बन्धित ठाउँतिर लाँदै गर्ने कोही मान्छे डकुमेन्ट लिएर आउँदाखेरि त भयो नि त, नागरिकता लिएर आउँदा भयो, बिरामीको पेपर लिएर आउँदा भयो।
उहुँ, उहुँ,
हामीले बिरामी पेपर लिएर आउने मान्छेलाई हामीले पठाएको छौँ, त्यसरी गरेका छौँ, त्यसरी कुदिरहेको छौँ, उहाँ एडमिट गर्दै गर्छ, हामी यताबाट पेपर पठाउँदै गरेको हुन्छौँ।
उहुँ, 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 उहुँ।
त्यो चाहिँ ठिकै छ त्यसरी गर्दाखेरि।
तपाईँको अनुभवमा स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिलेसम्म जति पनि चाहिँ यी बिमाका जति बिरामीहरू हुनुहुन्छ, स्वास्थ्य बिमा जसले भरेका छन्, उहाँहरूलाई कुन रूपमा चाहिँ उपचार गरिरहेका छन्, कुन रूपमा सेवा दिइरहेका छन्, केही जानकारी राख्नु भएको छ अध्यक्ष?
होइन, मैले चाहिँ धेरै कुराहरू सुनेको छु।
हजुर, किनभने तपाईँ त वडा सरकार हो।
मैले त स्वयं म आफूले पनि दुईचोटि जति मैले बिमा गरेँ, त्यहाँदेखि मैले छोडेँ पनि होइन।
ए हजुर,
तर अरूले यहाँ बिमामा गरेर बिमाले गर्दा यति छुट भयो, यसरी भयो, यसरी लागेन, यो अपरेसनको खर्चमा यति छुट भयो भनेर भनि पनि रहेको छ।
अँ,
तर झन्झटिलो क्या, तपाईँको एकदमै झन्झटिलो, ढिलाइ र झन्झटिलो।
ढिलाइ र
अब पर अहिले त बिमाको पर त्यो नयाँ बनेको बिल्डिङको छेउमा छ, त्यहाँ गएर प्रोसेस गरेर आउनुपर्ने कुराहरू छ होइन।
अह अह हजुर
त्यसले गर्दा झन्झटिलो चाहिँ झन्झटिलो छ, तर पैसा चाहिँ लाग्दैन भनेर उहाँहरूले त्यो काम गरिरहनु भएको छ। अब हुनेलाई चाहिँ यो बिमा सीमा भनेर छोडिहाल्छ, पैसा नहुनेको लागि त के गर्नु त?
हजुर, छोडिहाल्छ। अह
त्यो झन्झटिलो भयो भने त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबले त्यसरी धेरै लाभ लिएको मैले सुनेको छु यो वरिपरिको।
हजुर
त्यसो हुनाले यो प्रभावकारी त्यतिको अब आवश्यकता र चाहना हुँदाखेरि प्रभावकारी नै भएको हो। तर अब देशलाई, समग्र देशलाई पनि हेर्नुपर्छ, देशको स्थिति पनि हेर्नुपर्छ।
हजुर, उहुँ,
त्यो हिसाबले सरकारले पनि त्यसलाई उ गरेको होला। त्यसमा मेरो चाहिँ जुन खालको क्याटेगोराइज गरेर दिनको लागि अथवा अब वडाबाट जान त त्यसले पाउने कि नपाउने भन्ने होला नि त होइन।
उहुँ, उहुँ,
अब भर्दा पनि फेरि को कसले भर्ने भन्ने कुरा रहन्छ होला होइन।
उहुँ,
वडाले त्यो भरिदिइसकेपछि, त्यो स्वास्थ्य बिमा भरिदिइसकेपछि वडाले सिफारिस त दिनै पर्यो, चाहे त्यो सम्पन्न होस् चाहे अति सम्पन्न होस्, त्यो मतलब भएन, भरिसक्यो कि त भर्दै हुनु भएन होइन।
उहुँ, उहुँ,
त्यो हिसाबले जान सक्छ भन्ने लाग्छ मलाई।
भन्ने लाग्छ।
हस्,
यस विषयमा अध्यक्षज्यू अलिकति तपाईँले आफ्नो विचार राखिदिनु भएको छ र अन्तिममा म अर्को प्रश्नमा आएँ अध्यक्षज्यू, जुन बेसार उद्योग भर्खरै मात्रै धरानमा उद्घाटन गरियो र धरानलाई अत्यन्तै राम्रो रूपमा चाहिँ आम विश्वले पनि हेरे, गणतन्त्र आए पश्चातको सम्भवतः यो पहिलो उद्योग हुनसक्छ धरानमा, या भनौँ यो देशकै 753 स्थानीय तहमा पनि भलै हामीले नदेखेको हुनसक्छ तर देखिएको यो पहिलो छ। यो कार्यक्रममा धरान उपमहानगरपालिकाको आदरणीय उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू चाहिँ देख्नु भएन। सम्पूर्ण वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यले पक्कै पनि पत्र काटिएको छ, किनभने तपाईँहरूकै नगर सरकारले नै यो चाहिँ बनाएको हो।
हजुर
भिजन रह्यो मेयर हर्क साम्पाङज्यूको र लगानी रह्यो धरान नगर सरकारको।
हजुर
धरान नगर सरकारकै उपप्रमुख नआइराख्दाखेरिको दृश्य अलिक खल्लो थियो अध्यक्षज्यू, कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। अनि त्यहाँ आवश्यकता र खाँचो उपस्थिति हुनुपर्थ्यो भनेर सबैले हेरेको थियो।
अँ
मलाई चाहिँ लाग्छ अब मेयर साहबको भिजन हो यो।
अँ
फेल भएको मेयर साहबले टोकाइ खानुहुन्थ्यो, सक्सेस भयो, सक्सेस हुँदा हामी सबैले बधाई पायौँ होइन, हामी सबैले त्यसमा हामी खुसी हुनुपर्छ।
अँ हजुर, उहुँ,
र यो सायद मेयर साहबले सपना नदेखेको भए त्यो कुरा हुँदैन थियो।
अँ अँ
र त्यहाँको कृषकले त्यहाँको कच्चा पदार्थलाई बेच्ने ठाउँ पनि भयो र धरान आम धराने कृषि अर्ग्यानिक बेसार खाने प्रयोग गर्ने मौका पनि मिल्यो।
उहुँ, उहुँ,
त्यसको लागि चाहिँ मेयर साहबलाई अत्यन्त धेरै धन्यवाद। अब हिजो जति विमति राखे पनि कार्यपालिकाबाट मेयर साहबको मुडपेलाइबाट पास गरियो, हामी सबैले ताली बजाउन बाध्य भएर पनि बजाइयो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो सँगसँगै जसरी पास भयो त्यसरी नै बेसार फ्याक्ट्रीको उत्पादन, बेसार फ्याक्ट्रीको उद्घाटन भएकोमा चाहिँ मेयर साहबलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ चिनी फ्याक्ट्री, चुरोट कारखाना, सिमेन्ट फ्याक्ट्री, जुट फ्याक्ट्रीहरू बन्द हुँदै गइरहेको अवस्थामा यो चाहिँ एउटा यहाँबाट चाहिँ धरानबाट एउटा उद्योग कमसेकम खुलेको छ।
उहुँ, उहुँ,
ठुलो सानो नभनौँ, एउटा प्रडक्ट गर्ने चाहिँ एउटा उद्योग खुलेको छ। त्यसको लागि चाहिँ हामी सबैजनाले गर्व पनि गर्नुपर्छ। तर उपमेयरज्यू हरेक किसिमको बाधा व्यवधान, अब समयको अभाव अनि अरू तनावले पनि उहाँ नआउनु भएको होला। तर मेरो विचारमा चाहिँ उहाँ आउनु पर्थ्यो। जनताको आकाङ्क्षा जोडिएको छ, जनताको आवश्यकता जोडिएको छ, जनताको समृद्धि जोडिएको छ त्यो बेसार फ्याक्ट्रीसँग। त्यसो हुनाले उहाँलाई जनताले जिताएको हो नि, मेयरले जिताएको होइन, कार्यपालिका सदस्यले जिताएको होइन, वडा अध्यक्षले जिताएको होइन नि त उहाँलाई त।
हो हो, उहुँ, उहुँ,
जनताले जिताएको हुनाले जनताको भावनालाई कदर गर्नको लागि पनि उहाँ उपस्थित हुनुपर्थ्यो भन्ने लाग्छ मलाई।
हजुर।
त्यसो हुनाले उहाँ आउनु पर्थ्यो, आएर किन मेयरलाई हेरिरहनुपर्छ, वडा अध्यक्ष कार्यपालिकालाई हेरिरहनुपर्छ भन्ने त छैन नि त। आम जनतालाई सम्बोधन गरेर जाँदा हुन्थ्यो। तर त्यहाँ सबैजनाले आवश्यकता रियलाइज गरिरहनु भएको थियो, हेरिरहनु भएको थियो। उहाँलाई सिटैमा नबसे पनि उहाँको पदको उच्चारण भइरहेको थियो। त्यसो हुँदा उहाँले त्यहाँ नआउँदा चाहिँ अलिकति गलत गर्नुभयो भन्ने लाग्छ मलाई।
लाग्छ। अब अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, तपाईँ त बेसार फ्याक्ट्री उद्घाटनको दिन तपाईँको दृश्य मैले यस्तो देखेको थिएँ कि तपाईँ काम गर्दा गर्दै चप्पलमा छिर्नु भएको थियो, धेरैजना जनप्रतिनिधिहरूको अगाडि तपाईँ बसिराख्नु भएको थियो र धेरैजना पत्रकारहरूले पनि तपाईँलाई घेरेको त्यो दृश्य अत्यन्तै रोचक पनि थियो। तपाईँ चाहिँ पत्रकारको प्रश्नमा उत्तर दिन अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, दिनभरि नै सम्भवतः त्यस दिन तपाईँलाई पत्रकारले घेरे।
के अरे
यो विद्रोह पछिको जीवन अध्यक्षज्यू, जुन तपाईँको सनसनीपूर्ण एउटा न्युज आयो, राष्ट्र न्युज भनौँ, कसरी चलिरहेछ अध्यक्षज्यू, अलिकति जानकारी गराइदिनुहोस् त।
अहिले ठिकै छ, सबैजनाले त्यही त हो नि, यो मान्छेबाट केही कुरा खुस्काउन सकिहालिन्छ कि, केही कुरा भनिहाल्छ कि भन्ने हिसाबले पनि कतिले प्रश्नहरू गर्छन् होइन।
अह अह हजुर।
कतिले चाहिँ प्रश्नको लागि प्रश्न गर्छन्। कति म चाहिँ पत्रकार केही कुराहरू म पहिला आफूले पनि गरेको हुनाले पत्रकार भनेको चाहिँ आफ्नो इथिक्समा रहेर, आफ्नो परिधिमा रहेर, आफ्नो नियममा रहेर समस्यालाई ठुलो बनाउने होइन, समस्यालाई कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने, जनतालाई कसरी सुसूचित गर्ने, समाजलाई कसरी चाहिँ सही मार्गमा डोर्याउने भन्ने कुरालाई चाहिँ बढी फोकस गरेर अगाडि बढ्नु पर्थ्यो।
अह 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 हो हो।
तर त्यहाँ चाहिँ यो मान्छेलाई यसरी सोध्यो भने यो मान्छेले यो भन्छ र अनि त्यहाँदेखि चाहिँ एउटा न्युज बन्छ, त्यो न्युज चाहिँ एउटा चाहिँ मेरो चाहिँ भ्युज अथवा इन्कमको बाटो हुन्छ भन्ने हिसाबले उहाँले प्रश्न गर्नुहुन्छ।
अह अह
त्यो चाहिँ म फेरि उहाँले प्रश्न जस्तो भाषामा सोध्नुहुन्छ त्यस्तो भाषामा दिनु मन लाग्छ।
अह
सानो स्वरले सोध्नु भने सानै स्वरले बोल्नु मन लाग्छ, ठुलो स्वरले सोध्नु भने ठुलो स्वरले बोल्नु मन लाग्छ।
हजुर हजुर अध्यक्ष।
अब पोलिटिकली हिसाबले सोध्नु भने त्यो अनुसारले बोल्न मन लाग्छ क्या मलाई। अनि त्यसो भने उहाँहरू जब एग्रेसिभ हुन्छ म पनि एग्रेसिभ भइहाल्छु क्या। उहाँले बेसार फ्याक्ट्री त धरान सरकारले चलाउनै सक्दैन भन्नुहुन्छ क्या। अनि त्यसमा मलाई पनि रिस उठिहाल्यो, अलिकति मलाई उ पनि लागिहाल्यो, किनभने हाम्रो सेन्स कहिल्यै पोजिटिभ छैन।
हो हो।
समाजको लागि हामी कहिल्यै सोच्दै सोच्दैनौँ। यो त नियमले दिँदैन, हुँदैन, गरेन, भनेन, सुनेन, नलगाएर क्या सबै सबै गर्नुपर्छ, हुनुपर्छ।
हुँदैन र बन्दैन सबै
मेरो साहब भन्नुहुन्छ नि त, त्यो नियम नीति विपरीत छ भने त्यो जनताको विपरीत हो, त्यो जनताको अनुरूप त्यो नीति नियम बनाउनु पर्छ, त्यो बनाउने तपाईँ हामी हो भन्नुहुन्छ नि त होइन। त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई, त्यसरी चाहिँ हो लाग्ने।
भन्ने लाग्छ। अब अन्तिममा यहाँ अध्यक्षज्यू, यो उचाइको लोकप्रियता सहन कति गाह्रो रहेछ अध्यक्षज्यू, किनभने तपाईँ एक हिसाबले
म त्यस्तो माथि पुगेको पनि छु जस्तो लाग्दैन, म जहाँ छु त्यहीँ छु होइन।
होइन, तपाईँलाई नढाँटी भनौँ, तपाईँको यो जुन किसिमको एउटा लोकप्रियताको उचाइ छ, योभन्दा सायदै उचाइ अर्को सगरमाथा मात्रै होला। यसरी तपाईँलाई चिनेका छन् आम नेपाली 3 करोड नेपाली नागरिकले।
हजुर
धनबहादुर राई अध्यक्षज्यू 4 नम्बरको भनेपछि सबैजनाले तपाईँलाई चिन्छन्, कतिले नभेटेको हुनसक्छ।
होइन, म यस्तो जनता समाजले जनताले त्यो माथि सोचिदिनु भएकोमा त तल सोचिदिनु भएकोमा त अत्यन्त धन्यवाद छ उहाँहरूलाई, र साथ दिनुभएकोमा पनि अत्यन्त धन्यवाद। त्यसको लागि म अत्यन्तै खुसी पनि छु। तर म फेरि त्यो मान्छेले घेर्दा अनि पत्रकारहरूले सोद्धा मात्रै म अलिक ठुलै मान्छे हो कि जस्तो लाग्छ। फेरि पत्रकार र जनता घटेपछि आफ्नो काम गर्न थालेपछि फेरि म हिजो जस्तो थिएँ त्यस्तै जस्तो लाग्छ क्या।
अध्यक्ष धनबहादुर राईलाई योभन्दा अगाडि फोटो खिचौँ भनेर आउँथ्यो मान्छेहरू,
कमै आउँथ्यो।
तर त्यो दृश्यमा त अत्यन्तै धेरै
इन्टरभ्यू लिँदा पनि पारिश्रमिक लिन्थ्यो भनौँ न, एक जमाना त्यस्तो पनि थियो, मसँग लिन्थ्यो।
तपाईँसँग।
अब उहाँले पारिश्रमिक भनेर लिन्न थियो, इन्टरभ्यू लिन्थ्यो गर्थ्यो अनि बिल तेर्साउँथ्यो। त्यो तेर्साउने साथीहरू पनि धरानतिरै कुदिरहेछन्, कोही विराटनगरबाट आउँथे होइन। अब त्यस्तो दिनदेखि आज चाहिँ अब इन्टरभ्यू लिनु पऱ्यो भनेर आउनुहुन्छ। त्यसमा म ठुलो हुन खोजेको चाहिँ होइन, तर त्यो अवस्था पनि थियो होइन। जुन अवस्था जतिखेर मैले चाहिँ अध्यक्ष टिकट पाएर चुनावको प्रचार प्रसारमा कुदिरहेको थिएँ होइन, त्यतिखेर त्यस्तो पनि अवस्था थियो। अहिले त्यस्तो छैन, अब समय बदलिँदो छ। यो चाहिँ सबै सामाजिक सञ्जालको कारणले, तपाईँहरू जस्तो सामाजिक सञ्जाल चलाउने साथीहरूको कारणले गर्दाखेरि हो भन्ने लाग्छ। यहाँ त्यसो हुनाले उहाँहरूलाई सम्पूर्ण धन्यवाद भन्न पनि चाहन्छु।
अब तपाईँ त जनताको काम गरेर नै लोकप्रिय हुनुभएको अध्यक्षज्यू होइन, कति नराम्रो काम गरेर लोकप्रिय हुन्छन्, त्यसलाई खै भाइरल के जाति शब्द पनि प्रयोग गर्छन्, तर यो उचाइ थेक्न चाहिँ तपाईँलाई कति मुस्किल छ अध्यक्षज्यू जस्तो लाग्छ अन्तिममै?
छेक्न त यसलाई बोकिरहनु त पर्दैन, जिम्मेवारी अलिक गहन छ। प्रसन्न भट्टराईज्यूले भन्नुहुन्छ तपाईँको बाटोहरू अब निस्वार्थ, पारदर्शी, श्रमदाता हिसाबले तपाईँ अगाडि बढ्ने कुरा हो। तपाईँले त्यो कुरामा लाग्नुभयो भने सजिलो पनि छ। तपाईँ बाङ्गो टिङ्डो गरेर सेटिङ गर्ने, पैसा खाने, कमाउने, घुस खाने जस्तै यावत कुरा गर्नुभयो भने त्योभन्दा ठुलो पहाड तपाईँको लागि केही पनि हुँदैन भन्नुहुन्छ, वास्तवमा हो पनि। र यो मलाई त्यस्तो उचाइ पनि लागेको छैन, जुन उचाइ चाहिँ अब जनताहरूले साथ दिने कुरा हो। अब अझै 2 वर्ष बाँकी छ होइन, त्यो जनताहरूले चाहिँ नसोचेको साथ चाहिँ दिएको छ क्या। अब म त्यस्तो एबल जस्तो लाग्दैन मलाई होइन। तैपनि उहाँहरूले जुन खालको हिजै पनि श्रमदानमा जाँदा फोटो खिच्नेहरू, उहाँहरूले ढाँटस दिने कुराहरू गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ मलाई एउटा ठुलो कुरा जस्तो लाग्छ। तर कति यहाँ यो ढुङ्गे पार्कको कमेन्ट हेर्नुहुँदैछ तपाईँहरूले चाहिँ दिन डेली पोस्ट गरिदिनुहुन्छ।
खोल्न बित्तिकै ढुङ्गे पार्क जान्छ होला कि। अनि हाम्रा सम्पूर्ण धरानवासीहरू अनि यहाँ धरान चारका मेरो डाइहार्ड फ्रेन्ड साथीहरू चाहिँ एकदमै इरिटेट हुनुहुँदो रहेछ क्या।
ए।
धरान चारको विकासै विकास चाहिँ ढुङ्गे पार्क भन्नुहुन्छ क्या, कस्तो खुसी लाग्छ क्या। कमसेकम फोन त हेर्नु हुँदो रहेछ नि त।
अह अह।
उहाँहरूलाई अत्यन्त धन्यवाद छ। सुरु जहाँबाट पनि सुरु चाहिँ गरिएको छ होइन।
हजुर।
अब सीमित अवधि छ, सीमित अवधिमा सकेको गरौँ तपाईँ हामी सबैजनाले। तपाईँले जुन खालको कमेन्ट गरेर हौसला दिनुहुन्छ त्यो हौसला मेरो अत्यन्त मेरो लागि चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै कमेन्ट मेरो लागि अत्यन्त महत्त्वपूर्ण छ।
हजुर।
म सही ट्र्याकमा जाँदै रहेछु भन्ने पनि लाग्छ मलाई होइन। जब तपाईँहरूको त्यो कमेन्ट हेर्छु त्यहाँदेखि चाहिँ ए म तपाईँहरूको आशा अनुरूप, तपाईँहरूको विचार अनुरूप अगाडि बढिरहेको छु भन्ने पनि लाग्छ अनि खुसी लाग्छ। त्यो कमेन्ट एक दुईचोटि हेर्छु म, अनि कुनै कुनै कमेन्टको मात्रै म जवाबहरू दिन्छु, इन्डाइरेक्टली डाइरेक्टली पनि भन्दिनँ।
हजुर। हजुर। अँ।
अनि यहाँ हिजो दुई तिनजनाले मलाई कमेन्ट गरिरहनु भएको थियो, अनि यही ढुङ्गे पार्कको फोटोहरू राखेर उहाँले धरान चारको विकास यही नै हो भन्दै थियो। अब हामीले एक रुपियाँ पनि सरकारी पैसा प्रयोग गरेको छैनौँ होइन।
हजुर।
एक रुपियाँ पैसा हाम्रो लगनशीलता हो, बिहान बेलुका आउँछौँ, खन्छौँ, लान्छौँ, जान्छौँ होइन।
उहुँ।
मनकारी मान्छेले पठाएको पैसाले गरिरहेछौँ।
उहुँ।
तपाईँहरूले सरकारी बजेट आफ्नो थ्रोबाट ल्याएर कति गर्नुभएको छ, त्यो योजनाहरू कहाँ पुगेको छ, अहिले छ कि छैन, जङ्गलले पुरिरहेको छ कि होइन, तपाईँहरूकोमा त्यहाँ पर्यटन कति आयो होइन, त्यो पनि हेक्का राखेर त्यसलाई पनि सामाजिक सञ्जालमा अपडेट गर्नुहोस् होइन।
उहुँ, उहुँ।
डाँडामा बसेर सबैभन्दा बढी विकास भएको 4 नम्बर वडा, त्यहाँबाट मैले भिडियो लिएको भन्दै गर्दाखेरि मलाई पनि कता कता खुसी लाग्छ। त्यहाँ त्यही वडाको म 4 नम्बरको वडा अध्यक्ष।
उहुँ। उहुँ।
तपाईँहरूले खुसी भन्दा पनि उपहास बढी गरे जस्तो लाग्छ होइन।
उहुँ।
तपाईँहरू पनि यो ठाउँमा आउनुहोस् अनि तपाईँहरूले पनि यो ठाउँमा बसेर फेरि त्यसरी नै गर्नुहोस्, त्यतिखेर चाहिँ म तपाईँहरूलाई सेबासी दिन्छु भन्छु होइन।
उहुँ।
तपाईँहरूको यो जुन नेगेटिभ पोजिटिभ दुइटै सेटर चाहिँ मेरो लागि जीवनको डोरिने मूल बाटो हुनसक्छ।
उहुँ।
तपाईँहरूले त्यो कमेन्ट नगर्नु हो भने, तपाईँहरूले त्यो सजेसन नदिनु हो भने धनबहादुर राईले बाटो बिराउन सक्छ।
उहुँ।
त्यसो हुनाले यो धनबहादुरलाई तपाईँहरूले बुझ्न निकै समय लाग्न सक्छ मेरो साहबको भाषामा भन्दाखेरि।
उहुँ।
धनबहादुर राई कस्तो हो, के गर्छ, के सोध्छ, कसरी काम गर्छ भन्ने कुरा बिस्तारै बुझ्दै जानुहुन्छ। तपाईँहरूको त्यो कमेन्ट मेरो लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ।
उहुँ।
यहाँहरूलाई धन्यवाद छ। जो जतिले फेसबुक सञ्जालबाट कमेन्ट गर्नुभयो, कम्तीमा हेरिदिनु भयो क्या, हामीले गरेको काम हेरिदिनु भयो, अवलोकन गरिदिनु भयो, होइन भने फेसबुकमा पनि कोरिदिनु भयो।
उहुँ, उहुँ। हो।
त्यो अक्षर लेख्ने हातलाई पनि धन्यवाद, मोबाइल खोल्ने अम्लालाई पनि धन्यवाद होइन। त्यो हेरेर उहाँहरूबाट केही कुरा त फुर्यो नि होइन, केही कुरा त फुरेको छ नि, त्यो पनि कम्तीमा मेरो लागि उपलब्धि हो भन्ने लाग्छ।
हजुर, हजुर।
यहाँहरूलाई धन्यवाद भन्न चाहेँ।
हस्, हजुरलाई पनि समय समाप्त गर्नु धन्यवाद, नमस्कार हजुर।
धन्यवाद, धन्यवाद, धन्यवाद।